यो चाहिँ हाम्रो तेस्रो पटक हो, ह्याट्रिक हो यो चाहिँ हाम्रो। हामीले चाहिँ उतै होटलबाटै सल्लाह गरेका थियौँ, यो चाहिँ ह्याट्रिक हो, हामीले ह्याट्रिक चाहिँ हान्नुपर्छ योपालि, जसरी भए पनि ह्याट्रिक हान्नुपर्छ भनेर हामी मैदानमा छिरेको हो।
जतिसम्म खेल्छु 100% दिएर खेल्छु जस्तो लाग्छ। म सकेन भने चाहिँ म चट्टै नै छोड्छु होइन, छोड्ने छु। अब बिस्तारै छोड्ने पनि अब बिस्तारै छोड्छु होला,
उषालाई पनि धन्यवाद दिन चाहन्छु, किनकि 7 महिनापछि आएर हामीसँग यसरी खेलेर हामी विन हुँदा चाहिँ हामी जुन खेलाडी 7औँमा 8औँमा खेलेको थियौँ त्यही खेलाडी 9औँमा पनि खेलेर हामी ह्याट्रिक हान्यौँ।
किनभने हारेर जानुभन्दा जितेर गएको चाहिँ राम्रो हुन्छ। किनभने हिजो हारेको भए चाहिँ ला हिजो हामी हारेको थियौँ भन्ने हुन्थ्यो, तर हिजो पनि हामीले राम्रै खेलेर जित्यौँ। र
चुनौती त चुनौती थियो, किनकि अब ऊ पनि सबैलाई जितेर आएको टिम हो। हामीलाई लिगमा चाहिँ हामीले जितेको थियो उसलाई। अनि फेरि अब अरू योभन्दा अगाडिको गेम हेर्ने हो भने चाहिँ उनीहरू एकदम स्ट्रङ नै थियो नि त। अनि ल फाइनलमा के हुन्छ अब भनेर चाहिँ अलिक डर लागेको थियो। एटलिस्ट च्याम्पियन भयौँ, ठिकै भयो। 7 महिनापछि आएर हामीसँग यसरी खेलेर हामी विन हुँदा चाहिँ हामी जुन खेलाडी 7औँमा 8औँमा खेलेको थियौँ त्यही खेलाडी 9औँमा पनि खेलेर हामी ह्याट्रिक हान्यौँ।
दर्शकबिन नमस्कार। यति बेला हामी माझ हुनुहुन्छ नेपाल पुलिस क्लबकी चर्चित खेलाडी पुनम चन्द। यति बेला हामी माझ हुनुहुन्छ र उहाँहरूले न्यू डाइमन्डलाई आज हराएर नवौँ एनबिए पनि जित्न सफल हुनुभएको छ। सर्वप्रथम तपाईँहरूलाई बधाई छ।
Thank you दाई।
कस्तो भयो तपाईँहरूको आजको गेम? अब कस्तो भयो? न्यू डाइमन्डलाई हराउनु भएको छ। सर्वप्रथम गेमको कुरा गरौँ न, कस्तो भयो?
गेम चाहिँ आज एकदम कम्पिटिसन भयो, खेल्न गाह्रो पनि भयो, एकदम भित्र गर्मी भएको कारण एकदम त्यो लस पावर सबै लस भइरहेको थियो, अनि त्यही भएर चाहिँ अलिक गाह्रो भयो।
हजुर
अब गेम हेर्ने हो भने बेस्ट अफ फोरमै सकियो, अलिक देख्नेहरूलाई चाहिँ इजी देखियो होला, तर खेल्नेलाई चाहिँ अलिक गाह्रो नै भयो।
हजुर, कतिको चुनौती थियो त अब न्यू डाइमन्ड जस्तो मजबुत मानिएको टिमलाई अब यसै गरी हराउन?
चुनौती त चुनौती थियो, किनकि अब ऊ पनि सबैलाई जितेर आएको टिम हो। हामीलाई लिगमा चाहिँ हामीले जितेको थियो उसलाई। अनि फेरि अब अरू योभन्दा अगाडिको गेम हेर्ने हो भने चाहिँ उनीहरू एकदम स्ट्रङ नै थियो नि त। अनि ल फाइनलमा के हुन्छ अब भनेर चाहिँ अलिक डर लागेको थियो। एटलिस्ट च्याम्पियन भयौँ, ठिकै भयो।
अब के अब योजना बनाउनु भएको थियो? अब मैदानमा प्रवेश गर्नु अगाडि के योजना बनाउनु भएको थियो? अब जित्नु पर्ने त यहाँहरूले सोचिसक्नु भएको थियो, मनमा लिइसक्नु भएको थियो।
यो चाहिँ हाम्रो तेस्रो पटक हो, ह्याट्रिक हो यो चाहिँ हाम्रो।
हो
हामीले चाहिँ उतै होटलबाटै सल्लाह गरेका थियौँ, यो चाहिँ ह्याट्रिक हो, हामीले ह्याट्रिक चाहिँ हान्नुपर्छ योपालि, जसरी भए पनि ह्याट्रिक हान्नुपर्छ भनेर हामी मैदानमा छिरेको हो।
के छ यो अब यसरी तपाईँहरूको अब यो सफलता कसरी अब बारम्बार जित्दै आउनु भएको छ? सातौँ आठौँ नौ मैले भनिसकेँ, अब बारम्बार अब पुलिस नै जित्नुको यो कारण के छ? यसरी अब कसरी टिकिरहेको छ यो टिम, यसै गरी जित्दै आइरहेको छ, यो सफलता कसरी?
त्यो चाहिँ हाम्रो एउटा भन्ने हो भने चाहिँ हाम्रो विभागको प्लस पोइन्ट भनेको चाहिँ रेगुलर ट्रेनिङ हो। त्यो रेगुलर ट्रेनिङले चाहिँ गेम इम्प्रुभ हुने हो। त्यही भएर हाम्रो त्यो रेगुलर ट्रेनिङले चाहिँ एकदम हामीलाई एकदम सपोर्ट गर्यो। अनि उसा आएर हाम्रो एकदम प्लस पोइन्ट भयो। ऊ 7 महिनापछि रिकभर भएर आयो, हामीलाई त्यो चाहिँ एकदम प्लस पोइन्ट भयो। त्यसको लागि उषालाई पनि धन्यवाद दिन चाहन्छु, किनकि 7 महिनापछि आएर हामीसँग यसरी खेलेर हामी विन हुँदा चाहिँ हामी जुन खेलाडी 7औँमा 8औँमा खेलेको थियौँ त्यही खेलाडी 9औँमा पनि खेलेर हामी ह्याट्रिक हान्यौँ। त्यसैमा एकदम खुसी छौँ।
ह्याट्रिक नै हान्नुभयो त्यसो भए।
हजुर,
के लाग्छ अब यसपछि के गर्नुहुन्छ अझै अब आगामी गेमहरूको लागि? अब तपाईँहरूको टिम नै अब मजबुत छ, ठिकै छ भन्नुहुन्छ कि अझै सुधार गर्नुपर्ने छ जस्तो लाग्छ तपाईँलाई? के लाग्छ एनपिसीको टिम?
ठिकै छ भन्न नि मिल्दैन, धेरै कमी कमजोरीहरू पनि छ अझ हाम्रो टिममा। अब हामीले त्यो कमी कमजोरीहरू सुधार गर्नुपर्ने छ। र अब यस्तो हो, अब अर्कोचोटि पनि हामी जित्छौँ भनेर त्यो भन्न पनि मिल्दैन। अरू टिम स्ट्रङ भएर पनि आउँछ, फरेन खेलाडीहरू पनि आउन सक्छ त्यो ठाउँमा। अनि हामी आफ्नो बेस्ट गर्छौँ, हामी आफ्नो मिस्टेकहरू करेक्सन गरेर चाहिँ आउँछौँ भन्छौँ।
तपाईँहरू त भावुक हुनुभयो नि, अब जिते पनि अब उषाजी त रुनुभयो, यो किन? यो खुसीको आँसु हो पक्कै पनि।
हजुर, खुसीको, किनकि हामीलाई एकदम च्यालेन्ज थियो नि त, हामीले ह्याट्रिक हान्ने भनेर आइसकेपछि त्यो कुरा हामीले गरेपछि एकदम खुसीको आँसु हो, खुसीले भावुक चाहिँ भएको हो, त्यो राम्रै हो।
हो, के भन्नुहुन्छ? अब थोरै कुरा गर्ने भन्नुभएको थियो, हामीले 2 मिनट नै लिएका छौँ, धेरै लिएनौँ। के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा के भन्न चाहन्छु भने सबै सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ पोखरामा आयोजना गरिदिने अब पोखरावासीहरू, पोखराको भलिबल सङ्घ अनि टाइगर ग्रुप अफ पोखरा सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यहाँ गेम आयोजना गरिदिनु भयो, हामीले यहाँ खेल्ने मौका पायौँ र यहाँ पोखराको माया पनि हामीले धेरै पायौँ। त्यसको लागि दर्शक लगायत पोखरावासी सबैलाई धन्यवाद दिन चाहन्छु।
के भयो? स्वागत छ यहाँलाई।
Thank you.
कतिको उत्साहित हुनुहुन्छ आज? कस्तो भयो तपाईँहरूले अनुरूप सोचे अनुरूप खेल भयो या भएन, के भयो?
हामीले चाहिँ सोचेको थियौँ कि अब अपोनेन्ट टिम पनि कमजोर छैन, हामी चाहिँ जसरी भए पनि आफ्नो बेस्ट दिने, आफ्नो बेस्ट दियो भने चाहिँ जित्छौँ भनेको थियौँ, तर त्यो सबैजनाले त्यही गर्यो, त्यही भएर हामीले जित्यौँ।
अब तपाईँ अब न्यू डाइमन्डले पनि तपाईँहरूलाई एकचोटि तपाईँहरूले हराउनु भएको थियो हिजो, अनि मनोबल कतिको बढेको थियो तपाईँहरूको? अब एकचोटि हराइसकेको टिम थियो होइन, मनोबल त झन् बढेको थियो होला नि त्यति बेला।
किनभने हारेर जानुभन्दा जितेर गएको चाहिँ राम्रो हुन्छ, किनभने हिजो हारेको भए चाहिँ ला हिजो हामी हारेको थियौँ भन्ने हुन्थ्यो, तर हिजो पनि हामीले राम्रै खेलेर जित्यौँ र आज पनि अब उनीहरू पनि राम्रो खेल्नुहुन्छ जस्तो लाग्थ्यो र हामीले चाहिँ हाम्रो बेस्ट दियो भने चाहिँ हामी जित्न सक्छौँ भनेर सल्लाह गरेर आएको थियौँ, त्यही भएर चाहिँ जित्न सफल भयौँ।
अब खेलाडीहरू त तपाईँहरू अब एकदमै भावुक भएको देख्यौँ नि हामी, यो किन अब उसा भण्डारी त रुनु नै भएको थियो, यो के खुसीको आँसु हो यो?
खुसीको आँसु। अब ऊ अब 7 महिनापछि कमब्याक भएको थियो, अब उसको अब शरीरले साथ दिन्छ कि दिँदैन जस्तो फिल भएको थियो र ऊ राम्रै खेलेर राम्रै भएर कमब्याक राम्रै गर्यो र मेरो पनि फर्स्ट गेममा नै यो एङ्गल गएको हिसाबले चाहिँ म पनि खेल्न सक्दिनँ जस्तो लागेको थियो। डक्टरले अब खेल्ने हो भने चाहिँ प्लास्टर गरिदिने भन्नुहुन्थ्यो। अनि त्यसपछि मलाई चाहिँ 6 हप्ता चाहिँ 6 हप्ता चाहिँ रेस्टमा र रेस्ट गर्ने भन्नुभएको थियो। अनि मैले चाहिँ म बरु रेस्ट गर्छु, प्लास्टर गर्दिनँ भनेको थिएँ। म फाइनलसम्म चाहिँ केही गरेर बा रेडी हुन्छु कि जस्तो लाग्थ्यो र मैले चाहिँ कन्टिन्यू मेरो यो खुट्टा गएको फर्स्ट दिनदेखि नै मैले टिपटपमा आउनुभएको छ हाम्रो फिजियो साजन भाइ, उहाँसँग सम्पर्क गरेँ। अनि त्यसपछि म दिनको दुईचोटि भए पनि उहाँलाई भेटेर मेरो यो एङ्गललाई चाहिँ ठिक पारिदिनु भनेर चाहिँ गएको थिएँ, के कस्तो छ भन्ने सल्लाह लिएर उहाँले चाहिँ फाइनलसम्म चाहिँ खेल्न सक्छ भन्नुभएको थियो र मैले दिनको दुईचोटि भए पनि उहाँसँग सल्लाह ल्याउने, उहाँसँग चाहिँ अब के गरेर हुन्छ, कसो गरेर हुन्छ, आफ्नो जे एङ्गललाई चाहिँ ठिक भयो। अहिले अझै पनि क्लियर त भएको छैन, सुन्ने रहेछ एमआरआई गर्ने भनेको र उहाँलाई चाहिँ विशेष धन्यवाद भन्न चाहन्छु साजन भाइलाई। मैले चाहिँ खेल्न सक्दिनँ नै भनेको थिएँ, टेक्न 2 दिन जति टेक्न पनि मिलेको थिएन र उहाँले चाहिँ जसरी भए पनि खेल्न सकिन्छ भन्ने एउटा होप दिनुभयो र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साजन भाइ।
अब तपाईँले अब सकि नसकी भए पनि खेल्नु भएको छ, आफ्नो टिमलाई अब जिताउनु भएको छ, यो अब आफ्नो अब स्वास्थ्यलाई तपाईँले किन ख्याल गर्नु भएन? भलिबललाई चाहिँ अब आफूभन्दा धेरै भलिबललाई माया गर्नुभयो नि तपाईँले।
मलाई चाहिँ यस्तो लाग्छ कि म जतिसम्म खेल्छु 100% दिएर खेल्छु जस्तो लाग्छ। म सकेन भने चाहिँ म चट्टै नै छोड्छु होइन, छोड्ने छु, अब बिस्तारै छोड्ने पनि अब बिस्तारै छोड्छु होला। र मैले खेल्दासम्म चाहिँ मेरो 100% दिनुपर्छ र मेरो म भएसम्म अब आफ्नो बहिनीहरू चाहिँ सबै बहिनीहरू छन्, बहिनीहरूले पनि दिदी छ है भनेर अलिकति उनीहरूलाई मनोबल उच्च हुन्छ, त्यही भएर पनि म यो ग्राउन्डमा उपस्थित भएको हो। आज फाइनल पनि म फर्स्ट सेकेन्ड दिन त म खेल्न सक्दिनँ भन्ने थियो, तर फिजियोले चाहिँ खेल्न सकिन्छ भनेर मलाई चाहिँ आत्मविश्वास दिनुभयो। त्यही भएर चाहिँ बहिनीहरूलाई पनि म फाइनलसम्म खेल्छु, तिमीहरू अरू बेला चाहिँ खेल भनेर चाहिँ फाइनल पुग्यौँ र फाइनल पनि जित्न सफल भयौँ।
अब न्यू डायमन्डको टिम कस्तो थियो अब ठ्याक्कै भन्नु त कतिको चुनौती भयो त्यसलाई हराउन सहज त थिएन होला, यस्तो गर्मी पनि थियो।
हजुर, न्यू डायमन्ड धेरै राम्रो टिम हो। उनीहरूको पनि सबै ब्लक, रिसिभ, डिफेन्स, एट्याक सबै राम्रो छ। अनि त्यही भएर हाम्रो पनि राम्रै छ र अलिकति त्यही तलमाथि 19-20 को खेल हो, कहिले हामी जित्छौँ कहिले उनीहरूले जित्छन्, त्यही हो।
अब तपाईँहरूले आठौँ नवौँ अब सातौँ आठौँ नवौँ निरन्तर जित्दै आउनु भएको छ, यो पुलिसको यो सफलता यो कसरी एकाएक कसरी यो सम्भव भइरहेछ? अब अरू टिमले त जित्नै सकिरहेका छैनन्, विदेशी खेलाडीहरू ल्याउँछन् तर पनि पुलिसलाई हराउन सकेका छैनन्, यो कसरी?
एउटा मेहनत, खेलाडीको एउटा मेहनत, एक वर्षमा यो 3 वर्ष लगातार भयो हामीले जित्न थालेको र हामीले चाहिँ एनबिए चाहिँ अहिले पनि यो पालि चाहिँ ह्याट्रिक हुन्छ हाम्रो, जसरी भए नि जित्नुपर्छ भनेर त्यही अनुसार हामीले मेहनत गरेका थियौँ ट्रेनिङमा पनि, अनि त्यही भएर चाहिँ हामीले जित्न सफल भयौँ।
अब तपाईँ अब यो गेममा भलिबलमा कहिलेसम्म देखिनुहुन्छ? धेरै खेलाडीहरू अब विदेश पलायन भइरहेका छन्, तपाईँको चाहिँ विदेश जाने योजना किन आएन? अरूको देख्दा टिम क्याप्टेन जस्ता अब खेलाडीहरू नेपालका विदेश पलायन भइरहेका छन्।
म चाहिँ अब धेरै 12, 15, 14 वर्ष नै भइसक्यो म पुलिसबाट खेलेको र अब मैले झट्टै छोडेर पनि टिम दायाँ बायाँ हुन्छ कि भन्ने डर छ मनमा। अनि अब बिस्तारै अब सरस्वती कटेल पनि आएको छ मेरो ठाउँमा। अब चाहिँ मेरो ठाउँमा चाहिँ उसले सम्हाल्छ भन्ने मलाई ढुक्क भइसकेको छ। अहिलेको गेममा जे होस् धेरै गेम खेलायो उसले पनि र उसले चाहिँ राम्रो राम्रो खेलायो। अब चाहिँ मैले पनि अब मेरो ठाउँमा राम्रो खेलाडी आयो भने म विश्राम गर्न नै छु। अब बिस्तारै म अब रेस्ट गर्ने, अब म धेरै नखेल्ने नै भनेको छु। हेरौँ।
अब त्यसो भए तपाईँलाई अब बिस्तारै बिस्तारै भलिबलले अब दर्शकहरूले तपाईँलाई अब भलिबलमा देख्न पाउने छैनन्।
यस्तो हो, अब म कतिसम्म खेल्न सक्छु र अब शरीरले कतिसम्म साथ दिन्छ। अब मेरो ठाउँमा राम्रो आयो भने चाहिँ म बरु पछाडि बसेर भए पनि मैले सपोर्ट गर्नेछु, त्यही नै हो।
अब अरूले भनेको त हामीले सुनेका छौँ, हाम्रो नसा नसामा भलिबल छ, तपाईँको पनि अब नसा नसामा भलिबल नै देखियो नि,
त्यस्तै त्यही भएर नै हो। अब यस्तो यो इन्जुरी टाइममा पनि आफ्नो टिमलाई जिताउनको लागि चाहिँ म हर समय म उपस्थित भएर म एउटा क्याप्टेन भएर आफ्नो टिमलाई हौसला मिल्छ भने म जसरी भए पनि उपस्थित हुन्छु जस्तो लागेको थियो। त्यही भएर पनि म सुरुदेखि नै खेलेँ र जितेँ पनि।
के भन्नुहुन्छ अब अन्तिममा दर्शकहरू?
सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैले साथ सहयोग गर्नुभएको छ। म्यासेन्जरहरू सबै अब सामाजिक सञ्जालबाट बधाई दिनुभएको छ। उहाँहरूलाई यहीँ हलमा आएर हेरिदिने दर्शकहरूलाई सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।